च्याप्टर 19 को अहोई सलम्यङको पहिलो नम्बरको अहोईमा छ 요리 교실। अब यो मिनिङ थाहा छ, 요리 हादा 요리 भनेको पकाउने भयो, खाना पकाउने, अनि 교실 भनेको कक्षा हो। अब यहाँ भन्न खोजेको 요리 교실 भनेको पकाउने कला शिक्षा भन्न खोजेको, पकाउन सिक्ने कक्षा भन्न खोजेको। र यहाँ के भनेको छ भने 요리를 खाना
फेउनु सिक्ने गोसिए यो ठाउँ हो भन्यो। अब खाना पकाउन सिक्ने ठाउँलाई चाहिँ हामीहरूले 요리 교실 अथवा पकाउने कक्षाको सरी पकाउने कलाको कक्षा भनेर भन्छौँ। यो खासै ऊ छैन, मैले यहाँ भएको भएर राखेको हो। त्यस्तै अर्को अहुइमा छ तक। अब यो तक भनेको यो चाहिँ इम्पोर्टेन्ट छ, अलि राम्रोसँग हेर्नु होला। अब यो तक भन्ने बित्तिकै चामलको पिठोको परिकार भनेर बुझ्नुपर्ने हुन्छ है। यहाँ के भनेको छ यसलाई हेरौँ। छाप्सारिना चामल अथवा सालगारु भनेको चामलको पिठो, सालगारु हो, चामलको पिठोबाट मान्दुन बनाइएको हाङ्गुगे कोरियाको छन्थोङ उम्सिकिए यो परम्परागत खानेकुरा हो भनेर भने। हेर्नुहोस् त के रहेछ, चामल अथवा चामलको पिठोबाट बनाइएको अथवा बनाइने कोरियाको परम्परागत खानेकुरा जसलाई हामीहरूले तक भनेर भन्छौँ। यो विभिन्न अब जन्मदिनहरूमा अनि यसो चाडपर्वहरूमा विशेष दिनमा खाइने खानेकुरा हो भनेर सम्झिनु होला है यसलाई चाहिँ। अब मिनिङको कुरा गर्दा छापसाल भन्यो भने चामल भन्यो, अनि सालगारु अथवा सालखारु भन्दा नि गारु नै भनौँ, सालगारु भनेको चामलको पिठो, अनि छन्थोङ उम्सिक भनेको कोरियाको परम्परागत, हाङ्गुगे छन्थोङ उम्सिक भनेको कोरियाको परम्परागत खानेकुरा भन्ने भयो है। अब यहाँ के भयो, चामल अथवा चामलको पिठोबाट बनाइने कोरियाको परम्परागत खानेकुरा जसलाई हामीहरू तक अथवा चामलको पिठोको परिकार भनेर भन्छौँ। त्यस्तै तेस्रो नम्बरमा मियककुक छ। अब मियककुक भनेको नसुन्ने त कमै हुनुहुन्छ होला, यहाँ भन्न खोजेको के हो भन्ने कुरा सामुद्रिक लेउको कुरा आयो है मियककुक। र यहाँ के छ भने फादाएस नानुन समुद्रबाट आउने मियगुरो, मियक भनेको के लेउ, लेउद्वारा मान्दुन बनाइएको खुगीगो सुप भएर आगिरुल बच्चालाई नाउन सानमोगा जन्माएकी आमाले मोमुल भनेको शरीरलाई होइबो खागी उही रिकभर गर्नको लागि मङ्नुन खाने खुगिम्निदा सुप हो भनेर भने है। अब यो सामुद्रिक लेउको सुप भनेको मियगुक खुक भनेको मियगुक भन्ने बित्तिकै के रहेछ, समुद्रबाट आउने लेउ जसलाई हामीहरू के भन्छौँ मियक भन्छौँ, त्यो लेउद्वारा बनाइएको सुप भएर जुन चाहिँ खास खाने के हो, बच्चालाई जन्माएकी आमाले शरीरलाई रिकभर गर्नको लागि खाने सुप हो। अब आमाले बच्चा जन्माइसके पछाडि त आमाको शरीर कमजोर भएको हुन्छ, अनि त्यो कमजोरीलाई हटाएर शरीरलाई स्वस्थ स्फूर्त फुर्तिलो बनाउनको लागि खाइने सुप जसलाई हामीहरू मियककुक भनेर भन्छौँ। अब यो समुद्रबाट आउने लेउ हो या फादा लेख्ला अथवा आउने कुरा के हो भने आगीगा नाउन सान्मो, यो बच्चालाई जन्माएकी आमा भन्ने कुरा यो अहुइमा आउँछ। त्यति भएपछि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अर्को मोम होइबोक भन्ने पनि आउँछ, यसलाई पनि याद गर्नुहोस्। अब मिनिङहरू भन्छु एकपटक। फादा भनेको समुद्र, अनि मियक भनेको लेउ भयो, अनि खुक भनेको सुप झोल, आगी भनेको बच्चा, अनि यो नाउन सान्मो भनेको छ नि जन्माएकी आमा हैन, अनि मोमुल होइबो खागी भनेको है, होइबो खादा भनेको रिकभर गर्नु, के बिरामी भएर सन्चो हुनु, जे भए नि रिकभर गर्नु भन्न खोजेको है। मङ्खुक भनेको खाने सुप, त्यस्तो गाह्रो छैन। सामुद्रिक लेख हामीहरूले सुनिरहेको र इम्पोर्टेन्ट पनि छ है, यसलाई याद चाहिँ गर्नुहोला। फेरि एकपटक भन्छु, समुद्रबाट आउने लेउद्वारा बनाइएको सुप जुन चाहिँ बच्चालाई आमाले जन्माइसके पछाडि त्यो आमाको शरीर रिकभर गर्नको लागि खाना दिने सुप हो भनेर हामीहरूले चाहिँ यसलाई सम्झिनु पर्यो। त्यस्तै हामीहरू अर्को अहुई सलमेङमा जाउँ र यहाँ छ युजिथोङ। युजिथोङ भनेको के हो, डस्टबिन, फोहोर फाल्ने भाँडा, यो त थाहा नै छ। यहाँ के भनेको छ भने मत्सुगेदोइन प्रयोग नभएको छोङ्गिना कागज अथवा सुरेगी दुङ्गुल फोहोर आदिलाई फरिनुन फाल्ने थोङइम्निदा भाँडा हो भने एकदम सजिलो। डस्टबिन भनेको के हो भनेको डस्टबिनमा के गरिन्छ त, प्रयोगमा नआउने कागज अथवा फोहोरहरूलाई चाहिँ फालिन्छ हैन। जुन हामीलाई चाहिँ अब युज गर्न पर्दैन है भन्ने सामानहरू जुन हुन्छ त्यसलाई चाहिँ हामीहरूले एउटा भाँडोमा फाल्छौँ जसलाई हामीहरू डस्टबिन अथवा युजी थोङ भनेर भन्छौँ। युजी फाल्ने थोङ भाँडो नै, थोङ भनेको भाँडो भयो, युजी भनेको टिस्यु पेपर। अब टिस्यु पेपरको काम के हो, प्रयोग गरिन्छ अनि त्यसको कामै छैन हैन। थोङ भनेको भाँडा भयो, त्यो प्रयोग गरेको टिस्यु पेपरलाई फाल्ने भाँडा नै डस्टबिन हो भने जस्तै प्रयोगमा नआउने, एकचोटि प्रयोग गरी अनि काम नलाग्ने सामान अथवा फोहोरहरूलाई कागजहरूलाई चाहिँ फाल्ने भाँडा डस्टबिन हो। अब यहाँ के अरे मिनिङको कुरा गर्दा छोङ्गी भनेको छ कागज, सुरेगी फोहोर भयो, अनि फरिदा फरिनुन भन्यो।
फाल्ने, अनि थोङ भनेको चाहिँ भाँडो भयो है। यो पनि त्यस्तो गाह्रो छैन, मिनिङहरू चाहिँ राम्रोसँग पढ्नु पर्यो है। अब तपाईँहरूले च्याप्टर वाइज मिनिङहरू राम्रोसँग पढ्नु भएको छ भने यो खासै गाह्रो छैन। र यो 19 च्याप्टरको अहुईहरू मध्येमै एकदमै महत्त्वपूर्ण है, परीक्षाको लागि एकदमै महत्त्वपूर्ण अहुई आएको छ। यो सामगेथाङ भन्ने छ है। सामगेथाङ भनेको अब सिँगै कुखुराको परिकार भन्ने अर्थ पनि लाग्छ। अब सामगेथाङलाई हामीहरू सामगेथाङै भनेर सम्झौँ। यहाँ के भनेको छ भने अरिन थागे भनेको सानो कुखुरामा इन्साम जडीबुटी, छापसाल चामल, थेछु खजुर अथवा छोक्रा, मानुल दोङ्गुल लसुन आदिलाई नहकोरिन हालेर उमालिएको हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत फोयाङ उम्सिकियो स्वस्थवर्धक सुप हो। थौन यरुमजरे गर्मी ग्रीष्ममा खिर्यागुल फोछुङ हागो शक्ति भर्न र खनगाङ्गुल स्वास्थ्यलाई छिखिगी उइए कायम राख्नको लागि मानी मक्सुमनिदा धेरै खाइन्छ भने हेर्नुहोस् त, यो पनि एकदमै सजिलो छ। अब यो सामगेथाङ भन्ने बित्तिकै म एकचोटि सर भन्छु, यो कुखुरा हुन्छ, सिँगै कुखुरामा चाहिँ भित्र जडीबुटी, खजुर, चामल, लसुन जस्ता यो जुन हिट बढाउने हुन्छ नि, तागत ल्याउने, हिट बढाउने भन्दा नि तागत बढाउने सामानहरूलाई चाहिँ हालेर उमालेर बनाइन्छ। यो एकदमै स्वस्थवर्धक सुप हो। अनि यो चाहिँ कोरियाको एकदमै गर्मी दिनमा के फोङनाल भनेर भन्छ, त्यो गर्मी दिनमा खाने खाना हो, जसले यो खाएपछि के हुन्छ, शक्ति भर्छ र स्वास्थ्यलाई कायम राख्छ भन्ने मान्यताले चाहिँ यो त्यो दिनमा गर्मीको दिनमा चाहिँ धेरै खाइने गर्छ भनेर यहाँ भनेको छ। यहाँ अब लेखेको कुरा पनि सर भन्छु, सानो कुखुरामा जडीबुटी, चामल, खजुर, लसुन आदिलाई हालेर उमालिएको कोरियन परम्परागत स्वस्थवर्धक सुप हो। गर्मी ग्रीष्ममा शक्ति भर्न र स्वास्थ्य कायम राख्न धेरै खाइन्छ भने हेर्नुहोस् है, एकदम सजिलो छ। यसको कुरा मैले भनिसकेँ, अब मिनिङतर्फ लागो। अरिन भनेको सानो, थाक भनेको कुखुरा, अनि इन्साम भनेको जडीबुटी, छापसाल भनेको चामल, थेछु भनेको खजुर अथवा छोक्रा, अनि माडुल भनेको लसुन, अनि त्यस्तै हाङ्गुगे छन्थोङ फोयाङ उम्सिक। अब फोयाङ उम्सिक भनेको स्वस्थवर्धक सुप है, स्वास्थ्यलाई राम्रो गर्ने सुप फोयाङ उम्सिक अथवा स्वास्थ्यवर्धक खाना भन्न पनि सक्छौँ। छन्थोङ परम्परागत भइहाल्यो। अनि थौन भनेको गर्मी, यरुमजल भनेको के ग्रीष्म हैन। अनि यो खिरक भनेको शक्ति, यी मिनिङ याद गर्नुहोस्, सुन्नु भएको छैन भने खिरक शक्ति। अनि फोचुङ आधा भनेको भर्नु के, शक्ति प्राप्त गर्नु, लिनु भन्न खोजेको। खिरेगुल फोचुङ आधा भन्यो भने शक्ति प्राप्त गर्नु अथवा शक्ति भर्नु। अनि खनगाङ भनेको स्वास्थ्य, खनगाङुल छिखिदा भनेको स्वास्थ्यलाई कायम राख्नु, राम्रो बनाउनु, स्वस्थ बनाइरहनु भन्न खोजेको। अब अरू त्यस्तो मिनिङ यसमा पनि छैन। हामी अब अर्को दोस्रो अहुई सलमेङमा लागौँ। र यहाँ भनेको छ थकताम, थक थक प्लस दाम छ हैन, थक प्लस दाम छ, एकै ठाउँभन्दा थकताम भयो। थकतामको अर्थ हुन्छ आशीर्वाद। अब आशीर्वाद के रहेछ भन्ने कुरा छ, यो पनि म तपाईँहरूलाई मिनिङहरू याद गराउनको लागि चाहिँ यसलाई अहुई बनाएको है। थकताम भनेको आशीर्वाद। र यहाँ के छ, थारुन सारामे अरू मानिसको ह्यङबोक्वा खनगाङ खुसीसँगै स्वास्थ्य र सङ्गोङुल सफलताको खिवन हानुन कामना गर्ने छोन मारुल राम्रो कुरालाई उइमी हेयो भनेको मारुल उइमी हेयो भनेको कुरालाई अर्थ आउँछ भन्न खोज्यो। छुरो प्राय सेहेना नयाँ वर्ष अथवा थुकबेरहान नारे विशेष दिनमा सरो एक आपसमा अथवा एकअर्कालाई थक्दामुल नानुभयो भनेको आशीर्वाद बाँडिन्छ भने एकदम सजिलो छ। अब आशीर्वाद भन्ने बित्तिकै के हो भने अरू मानिसको खुसीसँगै स्वास्थ्य र सफलताको कामना गर्ने राम्रो कुरालाई अर्थ आउँछ हैन। प्राय नयाँ वर्ष अथवा विशेष दिनमा एकअर्कालाई आशीर्वाद बाँडिन्छ। भन्न खोजेको के भने अब आशीर्वाद कसैलाई दिइन्छ भने त्यसलाई आशीर्वाद दिँदा त धेरै खुसी हुनु, धेरै स्वस्थ हुनु, सफलता हात पार्नु भनेर राम्रो राम्रो कुरा भनिन्छ नि त। त्यो भन्नु नै के हो, आशीर्वाद थकताम हो के। अनि यो कति बेला दिइन्छ भन्दा बर्थडेहरू भयो, अब हाम्रो केसमा दसैँमा दिइन्छ, तिहारमा दिइन्छ, विशेष दिन बर्थडेमा अब सेलिब्रेसन गरेको छ भने त्यहाँ दिइन्छ। आशीर्वाद भनेको के हो भने अब जसलाई दिइन्छ त्यसको तल, अब मैले तपाईँहरूलाई दिएँ भने तपाईँहरूको चाहिँ जीवनमा खुसी नै खुसी साहोस्, स्वास्थ्य एकदम राम्रो होस्, कोरिया जाने सपना चाँडोभन्दा चाँडो पुरा होस् भनेर तपाईँहरूलाई मैले भनेँ भने त्यही नै आशीर्वाद भयो, जसलाई थकताम भनेर भन्छ। अब मिनिङ पनि हेरौँ। थारुन भनेको अरू, साराम मान्छे, ह्याङबोक भनेको खुसी के है, खुसियाली भन्न खोजेको, खनगाङ स्वास्थ्य, अनि सङ्गोङ भनेको सफलता भन्न पनि सक्छौँ। खिवन हादा कामना गर्नु होइन, आराधना गर्नु पनि हुन्छ। छोन छोत्ताबाट आएको राम्रो, उइमी अर्थ। अनि छुरो भनेको प्राय, सेहे भनेको नयाँ वर्ष, अनि थुकबेल भनेको विशेष हुन्छ, अनि थुकबेर हान्नाल भनेको विशेष दिन, अनि सरो भनेको एकअर्का अथवा एकापस र थक्ताम भनेको अगाडि पनि भन्यौँ आशीर्वाद। र एउटा रह्यो नानुयो भनेको छ, नानुदा बाँड्नुबाट आएको मिनिङ हो, नानुदा भनेको बाँड्नु। यो पनि गाह्रो छैन, राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग सम्झिने प्रयास गर्नुहोस्। त्यस्तै अब अर्को अहुइमा छ थोलजान्छी। थोलजान्छी भनेको पहिलो जन्मदिन। अब यसलाई म भन्छु। आगिगा थियानान्जी बच्चा जन्मेको इल्नेन्दैनन् एक वर्ष पुगेको नाल दिन खाजोक्वा परिवार र छिन्जीदुरी नातेदारहरू मोय जम्मा भएर छुक्खा हानुन बधाई दिने अथवा अब मनाउने पनि भन्न सकियो। छुक्खा हानुन भने चाहिँ बधाई दिने। छतपञ्चे पहिलो जन्मदिन है, छतपञ्चे सेङ्गिल, सेङ्गिल छान्छी त्यो जन्मदिनको समारोह अथवा जन्मदिनको पार्टी इम्निदा हो भनेर भन्यो। यो गाह्रो छैन। अब पहिलो जन्मदिनको बच्चा जन्म्यो, बच्चा जन्मिसके पछाडि एक वर्षको पुग्यो, अनि त्यो दिन चाहिँ त्यो परिवारले आफ्नो परिवारका सदस्य नातेदार अथवा नातागोताहरूलाई जम्मा गरेर त्यो बधाई दिने, त्यो बच्चालाई बधाई दिने अथवा त्यो बधाई दिएर मनाइने जन्मदिनको समारोह अथवा जन्मदिनको पार्टी, जसलाई हामीहरू थोलछान्जी भनेर, सरी थोलजान्छी भनेर भन्छौँ। अब आगी भनेको बच्चा, थियानादा भनेको जन्मिनु, अनि खाजोक भनेको परिवार भयो, छिन्जीदुल भनेको छ, छिन्जी भनेको नातेदार, मोय भेला हुनु अथवा भेला भएर भन्न खोज्यो, छुक्खा आधा बधाई दिनु, छतपञ्चे भनेको पहिलो हैन, छतपञ्चे सेङ्गिल भनेपछि पहिलो जन्मदिन, अनि छतपञ्चे सेङ्गिल जान्छी भनेको चाहिँ पहिलो जन्मदिनको समारोह अथवा जन्मदिनको पार्टी है। यो पनि गाह्रो छैन। अब यो पनि बुझ्नुभयो होला। र यो सँगसँगै आजको लागि यो च्याप्टर 19 को अहुई सल्म्याङ यही सकिएको छ। र यदि यस्तै अन्य च्याप्टर वाइज अहुई सल्म्याङ, छङ्गो मुन्बा अनि टपिक वाइज मिनिङ लगायत इपिएस कोरिया एचआरडीसँग सम्बन्धित विभिन्न सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।